स्वागत छ मार्केट वाचमा, म श्रद्धा रियाल। बजार र व्यापार सम्बन्धी विविध जानकारीको सङ्गालो कार्यक्रम मार्केट वाचमा आज पनि हामी सेयर बजारको उतार चढाव, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित आएका छौँ। त्यसै काठमाडौँ र देशका विभिन्न जिल्लाका तरकारी फलफुल बजारको अवस्था र कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। केही दिन यता लगातार ओह्रालो लागेको सेयर बजार सोमबार भने उकालो लागेको छ। नेप्से परिसूचक वृद्धि भई 1362.53 बिन्दुमा पुगेको छ, जुन 10.99 अङ्कले बढेको हो। प्रतिशतमा 0.81 को वृद्धि हो। सोमबार हाइड्रो पावर बाहेक सबै समूहको सेयरको मूल्य बढेको छ। सोमबार कुल 127 कम्पनीको सेयर कारोबार भई 46,44,12,790 रुपियाँको टर्नओभर भएको छ। सोमबारको सेयर बजारको जानकारीको लागि हामी निप सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 47मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी विष्णु सापकोटाबाट।
हिजो आइतबारको तुलनामा नेप्से बजार परिसूचक नेप्से केही बढेको देखिन्छ। हिजो आइतबार बजार घटेको भए पनि आज लगानीकर्ता अलि खरिदमा उत्साही देखिन्छन्। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अब बजार चाहिँ म्याच्योर्ड हुन थाल्यो अथवा परिपक्व हुन थाल्यो भन्ने बुझिन्छ। त्यसैले अझै मार्केट माथि जान्छ भन्ने देखिन्छ। आजको बजारमा सबैभन्दा धेरै कारोबार सिटिजन बैङ्क इन्टरनेसनलको सबैभन्दा धेरै भएको छ। त्यसपछि नेपाल बैङ्क लिमिटेडको भएको छ, नेपाल बङ्गलादेश बैङ्कको पनि भएको छ। विशेषतः लगानीकर्ताहरू जस्तो सिटिजन बैङ्कको हकप्रदमा आकर्षित भएको देखिन्छ भने नेपाल बैङ्कले पनि हकप्रद निष्कासन गर्ने तयारी गरेको हुनाले लगानीकर्ताहरू हकप्रद सेयर निष्कासन गर्ने कम्पनीमा अलि धेरै आकर्षित भएको देखिन्छ। आजको बजारमा सबैभन्दा धेरै कमाउने कम्पनी जानकी फाइनेन्स, लक्ष्मी लघुवित्त, एक्सल डेभलपमेन्ट ब्याङ्कको लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। बिमा र वाणिज्य ब्याङ्क समूहमा बढ्ता आकर्षित देखिन्छन्। तथापि आजको बजारमा नेपाल टेलिकम सूचीकृत रहेको अन्य समूहहरूले गर्दा बजार परिसूचक माथि लगेको देखिए तापनि नेपाल टेलिकमको कुनै त्यस्तो सार्वजनिक सूचना आएको भन्ने देखिँदैन। तर यस वर्षको लगानीकर्ताले पाउने लाभांश नेपाल टेलिकमले दिन तयारी गरेको हुनाले पनि लगानीकर्ताहरू टेलिकमको मूल्यमा बढी आकर्षित भएको हुन् कि भन्ने बुझिन्छ।
कसैले सेयर बेचिसकेका हुन्छ, अब मार्केट घट्नुपर्छ भनेर लाग्छ क्या, त्यो एउटा नेगेटिभ बोल्दै हिँड्छ। कसैले सेयर किनिरहेको हुन्छ, अब मार्केट बढ्नुपर्छ भनेर बोलिरहेको हुन्छ क्या। तर नेपालको कन्टेक्स्टमा के हो भनेदेखि तपाईँको हुन त यो जुन अहिले नेपाल स्टक एक्सचेन्जले जुन तपाईँको यो सिडिएस प्रणालीहरू जुन चेन्जहरू लिएर आएको छ जति पनि होइन, टेक्निकल चाहिँ चेन्जहरू छ, त्यो कारणले गर्दाखेरि तपाईँको मार्केट यो त तपाईँको नेप्से त धेरै नै थोरै हो। यो हिसाबले गर्दाखेरि तपाईँको नेप्से त 2000 पुग्नुपर्छ। नेपालको पार्टीहरू सबै मिलेको अवस्था, कन्स्टिट्युसन बनेको अवस्था, अब जस्तो नाकाबन्दी थियो त्यो पनि तपाईँको अहिले स्टप, अब सबै त्यो पनि मिलिसकेको छ। अब तपाईँको हरेक कुराहरू अब नेपाल कहाँ जाने त, अबको दिनमा कहाँ जाने त भन्दा थाहा इकोनोमिक्स ग्रोथ नै हो। राष्ट्र ब्याङ्कले जुन नियम लिएर आएको छ ब्याङ्कहरूलाई चाहिँ जुन 8 अर्ब पुर्याउनुपर्छ, डेभलपमेन्ट ब्याङ्कलाई 2 अर्ब 50 करोड पुर्याउनुपर्छ, जस्तो त्यो कारणले पनि मार्केट बढ्छ। अब तत्कालै तपाईँको यो बोनस र राइट आउने अवस्था छ, प्रत्येक दिनीले दिइसक्यो, आउनेको आउनै बाँकी छ। र अनि थर्ड क्वार्टरको चाहिँ तपाईँको रिपोर्ट पनि पोजिटिभ आउनेवालामा छ।
र अर्को कुरो कस्तो हुन्छ भनेदेखि इन्सुरेन्सको पनि तपाईँको जुन अहिले इन्सुरेन्सको कुरो भइरहेछ, मिनिमम पनि न लाइफको 3 अर्ब र 2 अर्ब नन लाइफको भन्ने कुराहरू आइरहेछ। इन्सुरेन्समा पनि तपाईँको पुँजी वृद्धिको कुरो आउँछ। तेस्रो फ्याक्टर भनेको माइक्रो फाइनेन्स, त्यसमा पनि तपाईँको राष्ट्र ब्याङ्कले अब पुँजी वृद्धि गर्नुपर्छ है भनेर ऊ लागिसकेको अवस्था हो। त्यो कारणले गर्दा जस्तो डेपुटी गभर्नरको ढिलाइको कारणले गर्दाखेरि माइक्रो फाइनेन्सको छिटो नआएको हो। डेपुटी गभर्नर अब तपाईँको चुज गरिसकेको छ, त्यो कारणले गर्दा माइक्रो फाइनेन्सको पनि पुँजी वृद्धि आउने अवस्थामा छ। पुँजी वृद्धि हुने बित्तिकै प्रत्येक कम्पनीहरूले तपाईँको बोनस र राइट दिनुपर्ने अवस्था छ। माइक्रोको पनि तपाईँको राम्रो तपाईँको प्रफिटहरू छ, त्यो कारणले गर्दा त्यो एउटा राम्रो फ्याक्टर छ। अनि तपाईँको इन्सुरेन्सको पेड क्यापिटल बढाउनु पर्छ भनेर त्यो आउनेवालामै छ, ग्यारेन्टिड नै छ। र राष्ट्र ब्याङ्कले जुन ब्याङ्किङ सेक्टरमा जुन पुँजी वृद्धिको कुरा गरेको छ त्यो त तपाईँको डेफिनेटली लागू नै भइ नै हाल्छ। छिटो गर भनिरहेछ उसले कि मर्जमा जाऊ, मर्जमा नगएर राइट कल गर, त्यसपछि तिमी पुँजी वृद्धि गर। त्यसको अर्थ यो हो तपाईँको आज अबको दिनमा चाहिँ तपाईँको मार्केट घट्ने जस्तो मलाई लाग्दैन।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले पछिल्लो समय फलफुलको व्यापार अवस्थाको चर्चा गर्दैछौँ। काठमाडौँ उपत्यकामा फलफुलको थोक कारोबार हुने कुलेश्वर फलफुल बजारमा यति बेला सिजनल फलफुलको कारोबार बढेको छ। निजी क्षेत्रबाट स्थापना भएको कुलेश्वर फलफुल बजारको अहिलेको अवस्था कस्तो छ त? बजारमा के कस्ता फलफुल भित्रिरहेका छन् त? हेरौँ अब क्रममा।
नाकाबन्दी हटेपछि तपाईँको व्यापारमा केही वृद्धि भएको छ, पहिलाभन्दा धेरै गाडी आइरहेको छ। तपाईँको यो सिजनेबल फलफुल हो यो हाम्रो यहाँ जुन यो मार्केटमा आउने हो। जस्तो तपाईँको बिचमा किनो थियो, यो सुन्तलाको ठाउँमा जुन किनो थियो त्यो किनो सिद्धिसकेपछि अहिले तपाईँको सुन्तला केही महँगिएको छ। तपाईँको यो हामीले यो यहाँको बजारले होइन कि यो इन्डियाबाटै एकदमै महँगो छ। लगभग तपाईँको 100 रुपियाँभन्दा बढी यहाँ होलसेल पर्न आइसकेको छ अहिलेको अवस्थामा। अब एउटा उपभोक्तालाई अबको टाइम समयमा खाने भनेको तपाईँको एकदमै राम्रो एउटा मेवा, अबको सिजन भनेको एउटा मेवा हो। अनि एउटा तरबुजहरू अब यिनीहरू एउटा सस्तो रेटमै छ। तपाईँको यो ठुलो खाले तरबुज त अलिक केही सस्तो हुन्छ र कालो केही महँगो हुन्छ। एउटा फलफुल खानुपर्छ भन्ने कुरा मान्यता एउटा बढ्दो भएकै कारणले होला तपाईँको प्रत्येक साल बढ्दो छ। तपाईँको पोहोरभन्दा अहिले बढी, अहिलेभन्दा अर्को साल पक्का पनि बढी नै हुन्छ। अब यो जस्तो यो स्याउहरूको हिसाबमा भन्नुहुन्छ भने पहिला एकदमै सीमित स्याउ हुन्थ्यो, एउटा इन्डियाको मात्रै भर पर्नु पर्थ्यो। अहिले हाम्रो यो चाइनाको स्याउ आउन थालेपछि तपाईँको यति स्याउ खपत छ अल नेपाल, यो 75 जिल्ला यो हाम्रो यो स्याउको खपत हुन्छ। अहिले धेरै राम्रो छ यो फलफुलको व्यापार। सुन्तलाको सिजनमा तपाईँको नेपाली सुन्तला भइन्जेल तपाईँको इन्डियाको सुन्तलाले यहाँ चियाउनु पनि पर्दैन, हाम्रै सुन्तला बिक्छ। सुन्तलामा त्यस्तै छ। त जस्तो जुनारहरू भयो, अहिले मौसममा तपाईँको करोडौँ रुपियाँ बाहिरी राखेको अवस्था छ। मौसम पनि तपाईँको यो हाम्रो यो जुनारलाई अलिकति यो हाम्रो रामेछाप सिन्धुलीतिर केही वृद्धि गर्न सक्यो भने हामी एउटा मौसममा पनि दोस्रो परनिर्भर हुनुपर्ने थिएन। यो धेरै कुरा छ। तपाईँको स्याउमा पनि त्यस्तै छ। स्याउमा पनि तपाईँको वर्षेनी करोडौँ अरबौँ रुपियाँ एउटा बाहिरी राखेको अवस्था छ। स्याउहरू हेर्नुहोस्, हाम्रो यो मुस्ताङको स्याउ भइन्जेल अहिले काठमाडौँमा हामीले मुस्ताङको स्याउ लिएर आउँछौँ, तर चाइनिज इन्डियन 100 रुपियाँमा बिक्छ भने हाम्रो मुस्ताङकोलाई 150 होलसेलभन्दा पनि उपभोक्ताले त्यही रुचाउनु भएको छ। हाम्रो किसान साथीहरूले केरा पनि कसैको नबेचिदिनुहोस्, इन्डियाबाट नल्याउनुहोस् भन्नुहुन्छ, तर उहाँहरूले यदि केरा हामीले इन्डियाको केरा बन्द गऱ्यौँ भने हाम्रो 12 महिनामा तपाईँको यो काठमाडौँ बजार 3 महिना पनि धान्न गाह्रो हुन्छ, त्यो अवस्था छ। त्यो सुन्तलामा त तपाईँको हाम्रो एउटा बजारले धान्छ, बजारलाई धान्ने सुन्तला आउँछ तपाईँको नेपालभरि नै त्यति राम्रो छ। केरामा बढाउन सक्यो भने हामी आत्मनिर्भर हुन सक्छौँ, सुन्तलामा पनि आत्मनिर्भर हुन सक्छौँ र स्याउमा पनि केही मात्रामा अहिले तत्काल नभनौँ, हामी स्याउमा त चाइना र इन्डियाबाट धेरै मेट्रिक टन, अब यो हामीसँग एउटा मात्रै बजार नभए हुनाले, हामी व्यवस्थित नभए हुनाले हामीले डाटा राख्न सकेका छैनौँ। माथि बजार छ तपाईँको, जस्तो अहिले चाबेलमा खुलिया छ, त्यहीँ यो तरकारी बजारमा खुलिया हुनाले हामीले त्यो एक्चुअल्ली डाटा राख्न सकेका छैनौँ। र यदि राज्यले गर्यो भने हाम्रो देशमा यो नहुने भन्ने कुरो केही पनि छैन। तपाईँको पाइनएप्पल यहीँ उत्पादन भइरहेको छ, त सबै कुरो यहीँ नै हुन्छ भन्ने हो। एउटा अनारलाई भने हाम्रो साथीहरूले अहिलेसम्म यो काभ्रेमा अनारको पनि उत्पादन सुरु भयो भन्ने कुरो छ, तर अहिलेसम्म मार्केटमा ल्याउन सक्नु भएको छैन। त्यो अनारमा पनि एउटा अरबौँ रुपियाँ अनारमा पनि विदेशी भयो हुनाले त्यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु।
काठमाडौँ उपत्यकामा फलफुलको बजार अवस्थाको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामी तपाईँलाई इलेक्ट्रोनिक बाइकहरू देखाउँदैछौँ। बिजुलीबाट चार्ज गरी चलाउन सकिने सो इलेक्ट्रोनिक बाइकलाई वातावरण मैत्री पनि मानिन्छ। पेट्रोलियम पदार्थको अभावमा समेत खासै असर नपर्ने भएकाले यस्ता बाइकहरूको माग पछिल्लो समय निकै बढिरहेको छ। हेरौँ अब क्रममा कस्तो छ त इलेक्ट्रोनिक बाइकको बजार अवस्था।
इन्धन सङ्कटको बेलामा विद्युतीय सवारी साधनले अति नै महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ। अहिले इलेक्ट्रोनिक साइकल हामीले देखिरहेका छौँ। यो साइकल हामी विगत 10 वर्षदेखि क्लिन इनर्जी नेपाल प्राइभेट लिमिटेडले बेचिरहेको छ, बजारमा बेचिरहेको छ। भविष्यमा यसको चाहिँ भविष्य छ भनेर नै हामीले सुरुवात गरेको। विगतमा सुरुवाती समयमा हामीले धेरै नै खासै उपलब्धि गर्न सकेनौँ, तर पछिल्लो समय आएर यसको सान्दर्भिकता अझै म बुझ्दै गए। 95,000देखि 1,55,000सम्मको छ। त्यसमा छुट पनि छ। त्यसमा चाहिँ यो छुट रहितको मूल्य हो। छुटमा चाहिँ तपाईँको 7,000 डिस्काउन्ट 95,000मा, 1,55,000को A1 बाइकमा चाहिँ 10,000 रुपियाँ डिस्काउन्ट छ। त्यसमा हामीले चाहिँ हेलमेट एउटा दिएको छौँ। सानो यो 95,000को नियो 16मा चाहिँ एउटा हेलमेट अनि त्यहाँबाट रेनकोट पनि उपलब्ध गराएको छौँ हामीले। यो स्कुटर 350 what motor capacity भएको, एक फुल चार्जमा 70 किलोमिटर चल्ने। यसमा चाहिँ धेरै नै सिस्टमहरू छ। यसमा remote lock, handle lock, wheel lock, lock सिस्टमलाई security system चाहिँ अलिकति स्ट्रङ छ यसको।
अगाडि पनि ट्युबलेस टायर, पछाडि पनि ट्युबलेस टायर छ। यो चाहिँ इजिली फेर्न ओर्न सजिलो छ। अरू स्कुटरको जस्तै टायर चाहिँ फरक छ। यसको टायर डायमिटर चाहिँ बढी भएको कारणले यसले चाहिँ बढी माइलेज आउँछ भनेर हामीले अलिकति ठुलो टायर हालेको छौँ। यसको सेक्युरिटी सिस्टममा चाहिँ अलिकति स्ट्रङ छ। यसको व्हिल लकदेखि लिएर ह्यान्डल लक, व्हिल लक र रिमोटबाट सबै सिस्टमाइज गर्न मिल्ने खालको छ यसको चाहिँ। हामीले यसलाई हाम्रो सवारीलाई ट्र्याकिङ गर्नलाई पनि सजिलो छ। मेरो सवारी छ कि छैन भनेर हामीले ट्र्याकिङ गर्नलाई पनि यो रिमोटबाटै हामीले गर्न सक्छौँ। जहाँबाट अन अफ गर्ने ठाउँ छ त्यहीँबाट हामीले अन खोल्ने सिस्टम छ यसमा चाहिँ। यसको चाहिँ सानो डिक्की छ, यसको ठिक्क स्कुटर सुहाउँदो डिक्की छ। यसमा एउटा चार्जर र रेनकोट हाल्न मिल्ने अनि सानो आफ्नो डकुमेन्टहरू पनि हाल्न मिल्ने खालको राखेको छ यसमा चाहिँ। दुईजनासम्म यसले मजाले तान्छ, उकालोमा चाहिँ अलिकति तान्दैन। यो सिङ्गल राइडर भनेर नै हामीले क्याटेगोराइज गरेका छौँ। चलाउनलाई एकदमै इजी छ, सजिलो छ, सरल छ, एकदम सरल तरिकाले कुदाउन सकिन्छ। जसले साइकल कुदाउनु भएको छ उहाँहरूले क्षणभरमै कुदाउन सक्नुहुन्छ। यसको चाहिँ चाबी अन गरेपछि एक्सिलेटर हल्का लिने बित्तिकै यो अगाडि बढ्ने हो। ब्रेक हाम्रो साइकलको जस्तै ब्रेक हो, अगाडि पछाडिको ब्रेकहरू उयो छ। हल्का पनि छ, सजिलो पनि छ। यो प्रदूषण नगर्ने खालको एकदमै राम्रो सरल छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। केही दिनदेखि स्थिर रहेको सुनको मूल्य सोमबार भने केही घटेको छ। जसअनुसार छापावाल सुन तोलामा 53,800 र तेजाबी सुन तोलामा 53,550 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्य घटे पनि चाँदी भने स्थिर नै रहेको छ। चाँदी तोलामा 710 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।